हेलो साथीहरू, अहिले चाहिँ यहाँ हेर्नु है। बहिनीसँग बस्नु। यहाँ चाहिँ अहिले हाम्रो यहाँ धमाधम हिउँ सोर्ने भइरहेछ। यहाँ हेर्नु न, हिउँले यस्तो भएको छ, परेको परै छ हो, ननस्टप रातभरि छ, भोलिसम्म छ। यस्तो चिसो छ, यस्तो चिसो छ। हामी चाहिँ एकछिन बाहिर निस्क्यौँ भनेर चाहिँ पर घर जान आँटेको। बहिनीहरूकोमा अनि यहाँ चाहिँ हिउँ सोर्दै हुनुहुन्छ अहिले। गाडी निकाल्नु पर्यो नि त, गाडी निकाल्नु पर्यो। यता साइडमा पार्नु न, परेसम्म जानु पर्दैन। गाडी निस्किँदैन फेरि। यहाँनिर गऱ्यो भने, यहाँनिर छिर्यो भने त यति यति भाँसिन्छ यहाँनिर चाहिँ। यहाँ हेर्नु न, काँटो नै भरिएछ अनि यहाँ पुरै। चिसो भयो। आछु, टोपी पनि लगाएको छुइनँ मैले। हाम्रो चाहिँ फेरि कत्रो लामो छ नि त यहाँ पार्किङ लटै, अनि त्यही भएर चाहिँ के गाह्रो हुन्छ। छवटा गाडी अट्छ अनि एक एक साइडमा। अहिले सोह्र नि के गर्नु, भरे फेरि त्यस्तै भइसकेको हुन्छ। अब गाडी चाहिँ छिर्छ कि छिर्दैन, गाडी चाहिँ अहिले अन गरेर राखिरहेको छ, स्टार्ट गरिरहेको छौँ। यहाँनिर चिसो हुन्छ नि त, बस्नु सकिँदैन अहिले। म हेल्प गरिदिउँ? बिचको गर्नु न, बिचको, अब उता गर्नु पर्दैन हौ। बाटोमा पनि सोरेको छैन क्या फेरि। बाटोमा सबै रुखहरूमा हेर्नु न। Oh my God, कस्तो चिसो भयो। हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ जाँदैछौँ है। गाडी भन्नुहुन्छ भने यहाँ छ त हौ। साईको साईको जस्तो कुरा गर्नुहुन्छ है बेबी। कहाँ गएको सानो हामी? ढोका लक गरेको छ नि गाडीको। ढोकामा चिप्लिरहेको छ। हामी जाँदैछौँ है। गाडी कस्तो उयो धर्खरिँदैछ यहाँ हेर्नु न। अहिले एउटा गाडी त झन्डै बाङ्गेर घुमे, यस्तो गरेर राउन्डै घुम्यो घरबाट हिँड्दाखेरि चिप्लेर क्या, गाडी चिप्लेर। सानो गाडी रहेछ। बाटोमा त्यति साह्रो गाडी नै छैन यहाँ। ए, हामी चाहिँ यहाँ आइपुग्यौँ। ए, हालत हेर्नु न के छ यहाँ। Oh my God, सबै सक्स भिज्यो मेरो। गराजबाट छिर, गराज पनि त्यत्तिकै रहेछ। ए, फेरि जुत्तै ल, जुत्ता लगाएकै छुइनँ त मेरो यहाँ। हो, कसरी आउँछ एउटामा। अफ गरेको रहेछ आज।
हेलो।
पुकुले। ओइ छाने। अब यसलाई किन मोचा नलाइदिइराखेको हौ? के? अनि तपाईँको त टुप्पी माथि उठेको छ त। टोपी कपाल बाँधेर। हेजलको यहाँको टुप्पी खोइ एउटा। यो चाहिँ के बनाएको? बदाम थिएन?
बदाम छैन।
ए।
भटमास भुटेँ नि, यो बनाएँ।
भटमास। यो चाहिँ के हो? चिया। चिया, दुध पाउडरको?
दुधको चिया। गाईदेखि नै ज्वरो ल्याएर।
ए, घिउ बनाएको छैन अनि?
गाई त म पो हो त।
गाई, यो रहेछ है गाई। कति धेरै दिन भयो क्या हौ। Thank you. चिया बनाएर।
चिया बनाएर दिएको है मैले चाहिँ बुहारीहरूलाई। हिउँ परिरहेछ।
सबैले खाएको भन्नु न।
मर्च लगाएको, अदुवा मात्रै लगाएको, मर्च लगाइनँ।
अँ, ठिक्क छ।
पुग्लो छाने।
कस्तो जाडो भएर जुत्ताभरि हिउँ पसेर।
छान्यो। अहिले यहाँ अहिले भिजेर यहाँ।
खै यो अर्को कभर?
के को कभर हिजो? अझै हाल्नु न चिकन धेरै, अझै धेरै हाल्नु न।
उयो म चाहिँ अलरेडी बनेको किमा ल्याउनु पर्यो भनेको थिएँ कि छैन। वालमार्ट खाली छ।
अँ, हौ।
आधी आधी।
वालमार्टमा होइन, मैले टन्नै देखेँ।
खाली छ क्या अहिले स्टोरहरू।
अहिले खाली छ, हिजो सपिङ गरेँ नि त। अनि बिफ मात्रै थियो स्रेडेड, अनि पोर्क ल्याउँ भनेको थिएन।
अब यसलाई यहाँ घुसार्नु।
कहाँ? अँ, अहिले नि यो किमा बनाउँदा अदुवा पनि त्यहाँ हालिदिनुपर्छ।
अनि के गर्ने यसलाई? कहाँ थिच्नु? ए।
के?
कहाँ थिच्नुपर्छ भनेको?
मोमो मसलै चाहियो। ठिकै छ, आज किमा मसला।
वा, मेरो सानोले काम गर्दैछ है यहाँ। टाउको बनाउँदै।
खोलिदिनु न।
ए, खोलिदिनु अहिले। के गरेर खोलिदिएको हौ? राम्ररी खोलिदिनु न हौ। पिरो लाग्छ है। भयो, भयो, बेबी, वेट, वेट, भयो, stop, stop.
That's fine. Thank you. You're so
Thank you. भयो, भयो, निकाल्नु। रेडी किमा। यसो एउटा नेपाल पठाइदिउँ भनेको।
के?
ओ, यस्तो किमा बनाउनु।
भाँडा ठुलो छ, लिएर आइज मेरो भाइ।
कहिले पठाउनु?
यहाँ गराजमा।
तिहार जाँदा।
मलाई पनि पठाउनु त्यहाँ।
तपाईँलाई चाहिँ किन पठाउनु म? तपाईँलाई पठाउँदिनँ त म नेपाल। अन्त चाहिँ मोमोको किमा हालेको छ, निकै छ।
अदुवा कति हाल्नुभयो? किनकि यसको मेन अदुवै हो क्या। अदुवा हाल्यो भने मोमो मसला अलरेडी स्मेल आइसक्यो, हेर्नु त, सुन्नु त।
अँ हौ, त्यस्तै हुन्छ स्मेल।
मोमो राख्ने।
आज चाहिँ उयो मजाले भयो क्या, धनियाँ र प्याजको पत्ता। नुन लागेको छ कि छैन है?
चाख्नेको यहाँ।
म त चाख्दिनँ, भाइलाई चाख्नु। तपाईँ चाख्नु। अनि सब्जीमा त नपाकिकन मासु खानुहुन्छ त। यो चाख्दा चाहिँ के हुन्छ?
बेबी, ममा ममा गर्न थाल्नु।
लाग्छ?
के हाल्नु?
ए, मलाई चाहिँ कहाँ दिएको? हँ? भएको नि।
गर्नु न।
लागेको छ कि नाइ भनेको?
तपाईँलाई मेरो माया लाग्छ, माया लाग्छ भने यो परीक्षा हो, अग्नि परीक्षा।
ए, लु भयो, यस्तो काँचो। अँ, परीक्षा तँलाई।
भेनालाई कति माया गर्नुहुन्छ?
हातको कुरा गर्छु।
भेनालाई कति माया गर्नुहुन्छ? गर्नु।
लागेको छैन नि हात।
गुलियो छ भनेको।
मलाई खुवाउनु गरेको।
लु, नुन हाल्नु त।
अन्तिममा मात्रै छ।
ए,
यहाँ चाहिँ देखाइदिन्छु न यहाँ।
यहाँ पाक्दैछ तोकबोक्की।
आलुको भुर्ता।
राइस केक औ।
यो बनायो नि त।
कति? के किन्नु?
मैले लसुन मात्रै पिसेको हौ सुपको लागि। सुप बनाउन आँटेको मैले चाहिँ।
Oh, the camera is not working.
दुईजना बन्ठी यहाँ बसेछन् मोमो बनाउनको लागि।
Camera is not working.
खतरा बनाएको छ नि त यो। श्रीमान कामले बनाएको हो।
यो चाहिँ सुप बनाउँदैछु हजुर। चिकन हो।
सुप बनाएको है यो पनि मोमोको। हाम्रो जेठाइ दुलाइले सुप बनाउँदैछिन्।
दुलाइले?
जेठी दुलाइले सुप बनाउँदैछन्।
कस्तो सानो बोल्छ कि क्या हौ?
अरूले मोमो बनाउँदैछन्।
है यहाँ सादा सुप बनाउन आँटेको, सबै कुरो लगाएर, हर्दी, मसला,
यहाँ अदुवा छ, अनि लसुन,
अदुवा, लसुन, गाजर लगाएर चाहिँ हाम्रो दुलाइले मोमो के अरे सुप बनाउनु हुँदैछ।
गाजर,
सुप खाएर तगडा बनाउनुहुन्छ। हिउँ परेर यस्तो छ, हिउँ परेको छ।
हिउँ परेर
सुप खाएर तगडा हुनुपर्नेछ।
एकछिन फ्राई होस् यो, एकछिन फ्राई होस् अनि
हड्डी मात्रै देख्नुहुन्छ होला, तर मासु पनि छ, मासु पनि छ है। तर चाहिँ यहाँ हेर्नु है, हड्डी भएको मासु छ है। यहाँ पाक्दैछ। यो सानो चाहिँ के अरे? तोकबोक्की। यहाँ हेर्नु है, यो तोकबोक्की अरे, यो खाने तोकबोक्की। यहाँ हेर्नु, चामलको अरे। दुलाइले बनाउनु हुँदैछ।
बोटा फुलैमा झपक्क लाइदु माया सुटुक्कै लपक्क।
भाइ, चियरतिर अलिकति यता सर्छ। म पनि बस्छु।
लुकिदियो।
मम्मी मलाई देखेको देखिन, हेर्नु त।
देखिरहेको छु, तर चाहिँ अलिक छेल लाग्छ, अलिक छेल। अहिले देखेँ। यसले पनि खै हेजल कहाँ भागी, कता लुकिदिई?
त्यो चियर हल्लाइदिन्छ है।
त्यो त भएन त, यसको भुँडी मात्रै देखिरहेको।
अन्त भएर बस्नु न चियर।
हेजल,
त्यो भुँडी चाहिँ किन देखाएको? त्यो काटा त्यो।
बस्नु न त अनि।
भाइ, भाइको अनुहार र भुँडी
बस्नु भनिरहेको छु। होइन, भाइको मजाले देखिरहेको छ।
भाइ देखिरहेको छ, माइलालाई छैन देखेको, माइलालाई देखेको छैन।
ए भाइको अनुहार चाहिँ भुँडीको खेलिनु पऱ्यो।
भरे मेरो कारणले त्यहाँ भिड धेरै बढ्दै हो नि। हँ? मेरो साथीहरू धेरै छन्, मेरो कारणले भिड बढ्यो भने पैसा आउँछ।
बस्नु न त फोटो।
आत्ता हौ, के साह्रो तातो पानी हौ।
खोइ अनि यो खाएको।
हेजल,
अहिले चाहिँ किन नखाएको?
हँ?
के भन्छ?
तपाईँले मिसावट, केही मिसावट गर्नुहुन्छ कि क्या जस्तो लाग्यो।
भाइलाई
आम्मो, यसको खुट्टा त निलो निलो भयो।
म चलाइदिँदैन त।
यो लगाइदियो त मम्मी, यो मोजा लगाइदिइहाल्नु।
छिरेको छिरै गर्छ हौ यो त मजा। यो धानको पिठो आएको नि यो।
कस्तो भयो भाइ मोमो?
दामी भयो।
दामी भयो। सुप?
धेरै मिठो भयो।
तँलाई?
बाबालाई चाहिँ मनपर्छ।
कागती ल्याउन अलिकति।
कागती।
माइलालाई यो
खाँदैन त्यसको।
चाख्न।
गर्नु त फोटो पनि खिच्छु।
हेर्नु है, तातो तातो मोमो खाएको, हिउँ परेको बेला मोमो पकाएर खाएको हामीले। हेर्नु, छोराहरू भेला भएर, बुहारीहरू भेला भएर खाएको, बुहारीहरूले पकाएर, छोराहरूले गरेर। हाँ?
अब चाहिँ हाम्रो पालो, हामी खाँदैछौँ। यो चाहिँ मोमो हो, चिकन मोमो है यो चाहिँ।
सब हल्लिँदो रहेछ।
चेयर हल्लो भने हल्लिन्छ क्या, चेयर नछोड न।
This is mine. Yeah.
कस्तो भएछ?
यो कसले बनाएको मोमो मलाई परेछ यो।
खाइरहेको छु म, खाइबाट सी गर्दै सिकान पुछेर बस्छु। चेयर खाली छ त, सोफा खाली छ।
मोमोको अचार नहाल्दा, ए, मोमोको मसला नहाल्दा हुने रहेछ त।
मिठो भएछ त। मोमोको मसला नहालेको पनि दामी भएको छ, ढ्याउ ढ्याउ आउँदैन नि त।
सानो भिडियो छिटो छिटो, 1 2 3। आमा।
तिमीहरू चाहिँ किन हेरेको?
दर्शक अरे यिनीहरू।
हामी दर्शक।
हामीले खाएको हेरेको।
खाएको एकदम चोखो लाग्छ अहिले। भोलिदेखि मोमो अमन हुन्छ।
किन पोलेको?
मोमो टोकेर खाने होइन त, मोमो टोकेर खाने होइन त।
अनि यी तिनजनालाई मोमो जिन्दगी हेर्न
झन्डै नाकतिर गएर गएको।
अनि कसरी खानु?
मोमोलाई नि
भप्पै निल्नु भनेको होला मोमो त।
या म देखाइदिन्छु है तिमीलाई, यसरी खानुपर्छ।
तातो छ भने
सिङ्गे हालेको देख्नु भएन अघि उकालो पुगी निल्नु भएको पोलेर
बेबीले अचार खाऊ।
पोलेर झन्डै पर्छ।
अनि ठिक्क छ त अनि चर्को पनि।
हिजो घाँटी प्लस त झन्डा जस्तो देखिरहेको।
ठिकै छ ल। तातो छ।
नानी मम्मीलाई अचार ल्याइदे ल्याइदे। मम्मीलाई
आमा
मलाई त छ चालु।
कसलाई भने मलाई? ए मलाई छ त अहिले।
चाहियो कि नै?
तँ त कहिले खाँदैन केही
पर्दैन
अहिले भयो।
बनाउँदा,
पर्दैन।
मोमोहरू केही बनाउँदा।
म हिजो थुक्पा खाँदाखेरि
खालि के पनि नखाएको पुरै।
हिजो दुःख खाँदा पनि यसले भात
12 बजी भोक लागेर के के भएर सर्पञ्च गरेर फेरि सुत्दै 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 फेरि टाउको पोल्छ त्यस्तै खोर्सानीमा।
अनि बाबुले पनि खाएर राति उठेर खाएको नि भात।
बिहान 4 बजी भात खाएको, 4 बजी उठेर भात खाएर लुम्की खाँदै फेरि सुतेर
अहिले त हामीले मासु पोलेर भात खाएको नि त।
हिजो थुक्पा, आज मोमो, भोलि के?
केही न केही भोलि सुत्ने दिनभरि।
भोलि त यसले आलु पुरी बनाउँछ अरे, आलु पुरी बनाउँछ यसले।
म त सुतेको सुतै गर्छु। म त सुतेको सुतै गर्छु।
आलुपुरी चाहिँ के हुन्छ हौ? कस्तो हुन्छ
यसले बनाउँछ, यसले बनाउँछ नि अस्ति।
कस्तो ढाँटो
आलु पुरी अरे कस्तो त्यो
आलुपुरी?
अँ
आलु
परोठा,
के आलुपुरी?
पराठा हो त।
परोठा
आलु परोठा
परोठा। अँ
त्यो भयो आलुपुरी भनेर म
कस्तो बाटो मान्छे सुतिरहेको थिएँ कि नानी त्यहाँ मुनि कफी छ बनाएर कफी, म कफी खानु पऱ्यो अरे, नानीलाई बनाउन लगाऊ अरे नि, अलिकति खाऊ खाऊ अनि म खान्छु अरे। उठाउनको लागि पो रहेछ मान्छे त। धेरै सुत्यो अनि उठाएको मैले अरे, मलाई खाना बनाएको होइन त अरे। फिल्म हेरेको हेर्नु नसकेको म यसो गर्छु यत्तिको भइहाल्छ, फेरि हेर्छु यसो गर्छु यत्तिकै हुन्छ।
गलेर होला नि, गलेर।
त्यसले खाएको चाहिँ
हिजो फिल्म हेर्न खोजेको, यसरी सुतिरहेको थियो, दुइटा सिरियल राखेको थियो कि राति उठ्दा पनि त्यही अरट्ठो भइरहेको थियो।
आनन्दले सुतेको अरे क्या।
वान अझै खाने अझै
एउटा फिल्म रहेछ साउथ कि
हामी दुईजनालाई अदरले ठेलेर नि बुढाले जहिले बिहान ढाड दुखिरहेको हुन्छ गाह्रो सुतेर उ यहाँ आइदिएर नि।
हेराउँदा त्यस्तै गर्छ त।
के भयो? अचार हालिदिउँ?
त्यहाँ ठुलोमा छ।
मोमो छैन,
कुन चाहिँ यो कि त्यो?
हाल्नु खानु न।
पोल्छ है त्यसरी।
अबि यसलाई पोल्छ, तातो छ।
चिसो दिनुपर्छ त्यसलाई सेलाएर दे.
तिमीहरूको नातिनी गल्ती काटेपछि चिप्पी चलाउनु को छ तिम्रो?
अटा भयो त हौ।
अगाएँ त म त हौ मोमो खाएर
10वटा खाँदा पनि 10वटा हालेको थिएँ, 12वटा।
12वटा 12 12 हाल्छु मैले चाहिँ 10वटा।
12 12वटा हालेको होइन,
आँखा पोल्छ है अहिले।
तर अघि मैले
12 12 हालेको,
भेजा
पनि 12 12वटा हालेको।
सबैलाई 12 12 दिएको होइन।
बेबी यहाँ अदरले हेर्दै हुनुहुन्छ।
झोल सुप मिठो भएछ त। यस्तै सुप मिठो हुन्छ, सादा अदुवाको कस्तो मिठो बास्ना आउँछ।
मम्मी अचार हालिदिउँ?
यी छ अचार
ए खानु न अनि।
अगाएँ म त।
त्यसो खानु
एकछिन अब एकछिन दुई सारा मात्रै खान्छु कमसेकम।
एक बट्टा हप्तेको हाल्दा चाहिँ पुग्छ होला नि।
पुग्छ। अघिकोमा पनि टन्नै थियो मम्मीको।
अगाउँछन् होला
खाना पनि बनाएको होला नि त।
अब नानीहरूले त खाने हो नि त, मादाहरूले खाएर गइहाल्ने हो नि त।
है नानीहरूले हो, माइलाहरूले खाइहाले, तिनजनाले चारजनाले।
यसरी खानु पनि भएको छैन होइन यो दुखेर। के भयो मेरो हात?
फेरि हात काट्छ, चोटै मात्रै लाग्छ यसलाई।
खोइ अस्ति यहाँ काटेको यो हेर्नु न, यहाँ यो दुखेको
अस्ति त्यहाँ काटी, फेरि आज त्यही यहाँ चोटै मात्रै लाग्छ।
छि सबै ठिकै हुन्छ त।
ओइ
भाइलाई सुताइरहेको छु, खाटमा आटिआई गर्छु।
मैले तल लिएर पनि भागेर गएछु
त्यो भाइलाई पनि अलिकति दिएको हुन्छ।
हजुर
सङ्गमलाई।
अहिले हामी जाँदा
।
हुन्छ त, युजलहरू सकेछ।
होइन, सक्यो त।
मैले यति ल्याइदिएछु सक्यो।
सबै कुरा मिठो भएछ नि।
फेरि फेरि ल्याउनु।
सुप चाहिँ किन नखाएको? कस्तो मिठो भएको छ।
यिनीहरू पनि यस्तै।
भुँडी फुट्ला जस्तै भयो।
यति बेसी भयो, दुईवटा खाइदेऊ न, दुईवटा खाइदेऊ न।
तपाईँहरू त मोमो च्यालेन्जमा हार्नु
म च्यालेन्ज गर्न सक्दिनँ त।
आज सुकमालले थोरै खायो त।
12वटादेखि चाहिँ म खान सक्दिनँ।
किन?
खोइ के भयो?
12वटा मात्रै खाने हो।
कुन त?
के हो?
डाइटिङ गर्दै हुनुहुन्छ।
मोमो खाएको हो बाउले।
यो सुप चाहिँ होटलमा बेच्ने जस्तै भएको छ।
अरू चाहिँ यहाँनिर
धनियाँ होइन?
धनियाँ, प्याज, खोर्सानी हालेर मिठो हुन्छ।
फेरि म खाउँ।
सबै
धेरै रहेछ त आज।
पोखाउँछ है त्यो।
निकै रहेछ है।
अँ, देऊ देऊ, खाओस् त्यो।
देऊ।
त्यसको त्यहाँ छ होइन?
नपोखाउनु ल।
कसको हो त्यो?
त्यो त्यसकै हो।
छेउ धेरै खाइसक्यो।
उसकै हो त्यो।
किन भयो? सुतेर साह्रो लुटी भएछ नि उसको त। के भन्नु?
बेसी उफ्रिन्छ नि त।
बढ्नुको लागि उफ्रिन्छ नानी।
उफ्रेकी बेसी अनि खाएको क्यालोरी सबै उडाइहाल्छ उफ्रेर।
साह्रो झगडा गर्छ र कुटाइ पनि खानु खोज्छ, कुटाइ पनि खान्छ बेला बेला।
यति नगर न।
भल्चाउँछ।
अब कसैलाई भोक लाग्यो भने आयो, मोमो खायो, सुत्यो।
यत्रो खाएर पनि भोक लाग्नु?
बाउ खान्छन् भरे।
कत्रो रहेछ त दिन अहिले यो कति मिठो भयो सुप।
किन?
अनि हड्डी अनि
हड्डी फ्याँकेको थियो।
कहाँ
त्यहाँ यहीँ बस्नुहुन्छ।
हातले।
बस्दिनँ, घरै जान्छु।
हातले सुस्नु नि हुँदैन।
कहाँ
नियाला भइहाल्छ। ए के अरे, रितेशको समीरको कोठा छ त।
सामान हेरेको छ दुईजनाको कोठाको?
क्लोजेटमा भन।
भुइँभरि त ड्रेसरभरि खाटभरि थुपारिरहेछन्।
अनि तन्नाहरू छँदैछ त, फेर्दा भइहाल्यो त। त्यस्तो चिसोमा किन जानु होइन?
ल छोडिदियो, तिमीहरू आफ्नो कोठामा बस्छौ, बसेर फिल्म हेर्ने होइन, किन बस्नु त्यतिकै कुरा त?
अब फिल्म हेर्ने हो भने त तल आएर हेर्दा भइहाल्यो नि त। सबै यहाँ ओछ्यान गप्प हाल्यो, अनि मजाले टिभी हेऱ्यो। अदन त सुतिहाल्छ राति त।
हेजल, नो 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 भयो।
यो होइन, यो हो। मलाई त लट्ठै
भिडियो गरौँ ल। हस् त, हामी चाहिँ भिडियो यहीँ एन्ड गर्छौँ। यसले चाहिँ बिस्तारै खान्छ बहिनीले चाहिँ, भिडियो धेरै लामो भइसक्यो। Like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई, सी you soon.